स्वागत छ यहाँहरूलाई टिएमजे गन्तव्य भ्लगमा। यो ललितपुरको महालक्ष्मी स्थानमा यो ज्याकारान्डा फुल फुलेको अति नै सुन्दर, अति नै सुन्दर, मनमोहक, एकदमै मनै लोभ्याउने खालको फुल ढकमक्क रुखभरि एकदमै फुलिरहेको छ। ल हेर्नुहोस् यहाँनिर यो रुख नै पुरै यही ज्याकारान्डा फुलै फुलले भरि भराउ भएको छ। सडकको दायाँ अथवा बायाँ दुवै साइडमा फुलै फुल मात्रै फुलिरहेको छ। अति नै सुन्दर मनमोहक, सडकको दायाँ बायाँ अत्याधिक मात्रामा यो ज्याकारान्डा फुल फुलेको ठाउँ यो महालक्ष्मी स्थानमा। र यो ठाउँमा अत्याधिकै भिड हुने गर्दछ र अति सुन्दर पनि देखिएको छ बाटोको दृश्यहरू। दायाँ बायाँ साइडमा एकदम ढकमक्क एकदमै मस्तसँगले फुलेको फुलहरू छ र अधिकांश मान्छेहरू यहाँनिर फोटो, भिडियो, टिकटक बनाउन र युट्युबर, पत्रकारदेखि सारा मान्छेहरू यो ठाउँमा आएर यहाँको फोटो भिडियोहरू बहुत कैद गरिराखेको अवस्था छ। यस्तो सुन्दर छ कि ल हेर्नु यहाँनिर यो सातो बाटोको महालक्ष्मी स्थानमा यो फुलको मुनि ठ्याक्कै गाडी गुडेको पनि यस्तो सुन्दर भइरहेको छ, यस्तो मनमोहक दृश्य देखिरहेको छ, एकदमै मनै लोभ्याउने कुनै एउटा विदेशकै ठाउँ जस्तो देखिएको छ यहाँको दृश्य। र सडकको दायाँ बायाँ अति नै सुन्दर र बिचमा गाडीहरूको रफ्तार र अति नै हेरिरहन मन लाग्ने अति नै सुन्दर दृश्यहरूले भरिएको ठाउँ यो महालक्ष्मी स्थानमा अत्याधिक मात्रामा फोटो भिडियो खिच्नेहरूको भिड एकदम बढिराखेको छ। अति नै सुन्दर ठाउँ छ। ल हेर्नु, सडकको दायाँ सडकको बायाँ दुवै साइडतर्फ अति नै सुन्दर फुलहरू फुलेको ठाउँ यो सातो बाटोको महालक्ष्मी स्थानमा हद्दै राम्रो छ। हद्दै यसको वर्णन गरेरै साध्यै छैन, के वर्णन गर्ने अब यो सुन्दरतालाई। हजुरहरूले आफै हेरेर अनुमान गर्नुहोस्, यो सुन्दरतालाई वर्णन गर्ने ठाउँै देख्दिनँ म त, यति सुन्दर फुलहरू फुलेको छ। र यहाँबाट देखिने दृश्यहरू नि अति नै सुन्दर, मौसम पनि अति राम्रो खुलेको, हद्दै सुन्दर, अति जति सोचेको त्योभन्दा धेरै सुन्दर दृश्यहरू यहाँ देख्न सकिन्छ। र यहाँदेखि उतापट्टिको साइडको हेर्दा पनि त्यत्तिकै मनमोहक दृश्य देखिन्छ, अति सुन्दर ढकमक्क बाटोमा फुलेको यो ज्याकारान्डा फुलले यो ठाउँको शोभायमान नै अर्कै छ। शब्दमा वर्णन गरेर नै साध्यै छैन, यति सुन्दर छ कि तपाईँको यो ठाउँमा बसिरहन मन लागिरहन्छ जतिखेर पनि। ल हेर्नुहोस्, यस्तो सुन्दरता प्रदान गरेको छ यहाँ, अति नै राम्रो छ, अति नै भिडभाड छ यो ठाउँमा। र यो ठाउँमा क्यामेराम्यानदेखि लिएर फोटो खिचाउने मान्छेहरूको अत्याधिकै भिड हुने। ल हेर्नु कति छ मान्छेहरू, क्यामेरा बोक्ने, फोटो खिच्ने, भिडियो बनाउने कति छन् मान्छेहरू, एकदमै बजारै जस्तो। ट्याक्सीमा आउने, गाडीमा आउने अधिकांश प्यासेन्जरहरू यही ठाउँमा ओर्लिने जस्तो क्यामेराम्यानहरू पनि अत्याधिक मात्रामा देख्न सकिन्छ। यति भिड छ कि ल हेर्नुहोस् त यहाँनिर मान्छेको भिड कति छ, कति छ। ल हेर्नु, क्यामेराम्यानहरू त्यत्तिकै अत्याधिक मात्रामा क्यामेराम्यानहरू र फोटो खिचाउने, भिडियो खिचाउने मान्छेहरू पनि त्यत्तिकै मात्रामा हुनुहुन्छ। अधिकांश मान्छेहरू यही ठाउँमा ओर्लिने, फोटो खिच्ने, भिडियो खिच्ने गर्नुहुन्छ। यो लगभग सातो बाटोदेखि यताको एकान्त कुनासम्मको ठाउँ पुरै यो फुलले भरिएको छ। ल हेर्नु, यो एकान्त कुनापट्टिको साइड हो। यो ठाउँमा नि अत्याधिकै त्यो पल्लो छेउबाट त्यहाँदेखिको फुल फुलेको यो दुईटा साइड पुरै ढकमक्क रोडै ढाकेर फुलिराखेको फुल छ यो ठाउँमा। एकदमै सुन्दर, एकदमै मनमोहक दृश्यले भरिभराउ भएको ठाउँ। हजुरहरू पनि एकचोटि घुम्न आउनु होला। ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य देखिराखेको छ यो ठाउँमा, तपाईँहरूले कसैले पनि नछुटाउनु होला। यो ठाउँ भनेको चाहिँ ललितपुर जिल्लाको सातो बाटोभन्दा अगाडि एकान्त कुनाभन्दा बिचको भाग महालक्ष्मी स्थानमा अवश्य पनि पाल्नु होला। र तपाईँहरूलाई विश्वास लाग्दैन भने यो भिडलाई हेर्नुहोस्, कति मान्छेहरू आउँछ रहेछन् भन्ने कुरा यो भिडियोलाई हेरेर पनि हजुरले अनुमान गर्नुहोला। यो भिडलाई हेर्दाखेरि कस्तो लाग्छ नि, हामी नेपाली पुरै बेरोजगार छौँ, बेरोजगारको भिड भन्न सकिन्छ यसलाई, र रमाइलोको भिड पनि हो। यहाँ अधिकांश दिउँसो आउने भनेको बेरोजगारी मान्छे मात्रै आउने हो।
रोजगारमा भएका मान्छेहरूलाई चाहिँ हतपत समय मिल्दैन कि शनिबार पर्खिनु पर्यो कि आइतबार कि होलिडे आउनु पर्यो। तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ अधिकांश आएर दिनै पछि पनि भिडियो फोटो खिच्न सकिन्छ। यहाँको सुन्दर दृश्य हेर्दाखेरि एकदमै मन छ। यो बसको माथि फुलेको फुल, मुनि यत्रो बस चलिरहेको छ, एकदमै सुन्दर दृश्यले भरिएको एकदम बडेमानका रुखहरूमा फुलिरहेको फुल। मलाई त यो ठाउँ छोडेर कहीँ नजाउने जस्तो लागिराखेको छ। ल हेर्नुहोस्, अति सुन्दर, अति सुन्दर, कस्तो राम्रो फुलिराखेको छ। ल हेर्नुहोस्, ठ्याक्कै जापानको झल्को आयो। जापानका रोडहरूमा साकुरा फुल फुलिराखेको हुन्छ नि, मलाई चाहिँ त्यस्तै याद आयो। तर त्यहाँको चाहिँ सेतो हुन्छ, यहाँको चाहिँ अब बैजनी रङको फुल छ। अति नै सुन्दर, अत्याधिक मात्रामा फुल जताततै फुलिरहेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त गाइस, यस्तो राम्रो फुलेको छ नि, मौसम पनि यस्तो साथ दिएको छ नि मौसमले। र यहाँ चाहिँ अधिकांशमा क्यामेराम्यानहरूको उपस्थिति छ। सबैभन्दा बढी यो ठाउँमा फोटो भिडियो उतारिँदो रहेछ। ल हेर्नु, त्यहाँदेखिको यहाँसम्मको पुरै भिडै भिड मात्रै छ। यो ठाउँमा चाहिँ भुइँमा पनि फुल, रुखमा पनि फुल, सडकमा पनि फुल, गार्डनमा पनि फुल, जताततै फुलै फुल छ। यो बिचको भागबाट लिएको यो भिडियो, ल हेर्नुहोस् कस्तो राम्रो सुन्दर देखिन्छ। यो ठाउँमा चाहिँ एउटा फोटो खिचेको 20 रुपियाँ, अनि एउटा भिडियो जति सेकेन्डको बनाए पनि 15 सेकेन्ड, 20 सेकेन्ड, 10 सेकेन्ड, 5 सेकेन्ड, आधी घन्टा, 5 मिनट जतिको भिडियो बनाए पनि यो ठाउँमा चाहिँ क्यामेराम्यानहरूले चाहिँ 50 रुपियाँ लिने गरेको जानकारी पनि पाइयो। अनि मैले उहाँहरूलाई सोद्धाखेरि के पनि भन्नुभयो भने, भाइ के छ कस्तो छ यहाँको कमाइहरू तपाईँहरूको के छ भन्दाखेरि, अब कमाइ ठिकै छ दाइ भन्ने कुरा पनि गर्नुभयो। यस खुसीको कुरा सुनाउनु भयो। आम्दानी पनि राम्रै भइराखेको रहेछ। धेरै कस्टमरहरू धेरै आउनुहुन्छ अरे, धेरै ठुलो भिड हुन्छ अरे। क्यामेराम्यानहरूको भनाइअनुसार भने कमाइ ठिकै छ, राम्रै छ भन्ने कुरा उहाँहरूको मुखबाट मैले सुन्न पाएँ। अब उहाँहरूलाई चाहिँ मैले यहाँ देखाउन सकिनँ, मैले उहाँहरूसँग जानकारी लिएर यो कुरा हजुरहरू समक्ष मैले भनिराखेको छु। र क्यामेराम्यानहरू यस फुर्सद चाहिँ नहुनु रहेछ। अब एउटाको पालो सक्यो अर्को, अर्कोको पालो सक्यो अर्को, त्यस्तै क्रमले क्यामेराम्यानहरूको आम्दानी चाहिँ राम्रै भएको बुझेँ मैले यहाँनिर। जे होस्, यो महालक्ष्मी स्थानले धेरैजनाको रोजीरोटी अहिले प्रदान गरिरहेको रहेछ भन्ने कुरा म यहाँ आएर वास्तविक बुझ्दाखेरि त्यो खालको बुझाइ मलाई भयो। मैले त्यही खालको हजुरहरूलाई जानकारी गराएँ। र अति नै सुन्दर रमाइलो ठाउँ छ, रमाइलो फुलहरू फुलेको छ, दृश्यहरू त्यत्तिकै रमाइलो छ। सानो एरिया भए पनि हेर्नलाई बस्नलाई एकदमै शीतल छ, घामले भेट्दैन, पानी पऱ्यो भने अलिकति समस्या छ। एकदम राम्रो छ यहाँको मौसम, फुलहरू झरिराखेको, पानी परिराखेको जस्तो फुलहरूका पत्ताहरू रोडभरि झरिराखेको, फोटो खिचाउनेहरू एकदम बिजी व्यस्त भइराखेको, क्यामेराम्यानहरू त्यत्तिकै बिजी भइराखेको हुनुहुन्छ। प्रत्येक व्यक्तिका हात हातमा आफ्नै मोबाइल भए पनि क्यामेराबाटै फोटो खिचाउँ भिडियो खिचाउँ भन्ने उहाँहरूको इच्छा बमोजिम यो काम भइराखेको छ र उहाँहरूको इच्छा पनि पुरा भएको छ। जो सबैलाई रमाइलो छ, रमाइलो ठाउँको भ्रमण पनि गर्नुपर्छ। म चाहिँ अहिले गन्तव्यमा आएको छु। म टिएमजे गन्तव्य युट्युब च्यानल मार्फत हजुरहरूलाई यो जानकारी गराएँ। यो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सम्पूर्ण माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। अब यहाँको दृश्य जति देखाए पनि यति नै दृश्य छ, अरू खासै कुनै नयाँ नौलो दृश्य केही देखिँदैन। यसैलाई नयाँ मानेर हजुरहरूले हेरिदिनु होला। अब यति राम्रो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यहाँको अति नै सुन्दर दृश्यहरू छन्, तपाईँहरूले पनि हेर्नुहोला खोजी खोजी। अब यहाँनिर चाहिँ ट्राफिक लाइटको व्यवस्था भएको हुनाले पनि यो ठाउँमा सवारी साधनहरू खासै त्यति साह्रो भिडभाड हुँदैन। ट्राफिक लाइटभन्दा पारिपट्टि रोकिएर अनि ट्राफिक लाइट क्रस गरिसकेपछि मात्रै रोकिने सिस्टम छ। त्यसले गर्दा पनि यहाँ फोटो भिडियो खिच्नलाई यहाँको वातावरण एकदम सुनसान र शान्त, आफ्नै छुट्टै प्रकारको मनोरञ्जन दिने खालको वातावरण छ। अब यो गाडीहरू तपाईँको अर्को ट्राफिक लाइटभन्दा पारी गएपछि रोकिन्छ र यो बिचको भागमा चाहिँ केही समयको लागि खाली नै हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँ शान्त वातावरण छ हेर्न बस्न फोटो भिडियो खिच्नको लागि। र यहाँ ज्याकारान्डा फुल मात्रै नभएर अनेकौँ प्रकारका फुलहरू पनि यो ठाउँमा देख्न सकिन्छ। हरेक प्रकारका फुलहरू एकदम मजाले फुलिरहेको देख्न सक्नुहुन्छ। यो माथि चाहिँ एउटा चराले गुँड लगाएको रहेछ। यसले गुँडलाई पनि एकचोटि चाहिँ यसो निहालेर हेरौँ है त। अब तलको भाग मात्रै देखिन्छ, माथिबाट देखिँदैन। हेर्नुहोस्, चराले गुण लगाइरहेको छ। यो चाहिँ बोटमा अलिकति फुलहरू झरिसकेको अवस्था देखेँ मैले। रोड सुनसान हुँदा यस्तो हुन्छ। ल हेर्नुहोस् गाइस, यस्तो राम्रोसँगले आइरहेको छ, सुनसान रोड छ। यो फुलको बिरुवा चाहिँ यो ठाउँबाट अन्त्य भइसकेको छ। यो ठाउँबाट स्टार्ट भएर तपाईँको त्यो ठाउँसम्म जान्छ। यो चाहिँ भर्खर लगाइएको साना साना बिरुवा भएको हुनाले त्यति ठुलो देखिँदैन। जुन यो पर देखिएको ठाउँ चाहिँ ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य देखिन्छ यहाँनिर। अब गाडीहरू छुट्यो ट्राफिक लाइटबाट। सुन्दर दृश्यको अवलोकन गरौँ है त सबैजना मिलेर। ल हेर्नुहोस् कति राम्रो सुन्दर दृश्य देखिन्छ। तपाईँहरू पनि आउनु होला एकचोटि। अब यस्ता सुन्दर दृश्यहरू हेर्नको लागि अब एक वर्ष ठ्याक्कै बस्नुपर्ने हुन्छ। एक वर्ष पछाडि मात्रै यस्ता सुन्दर दृश्यहरूको अवलोकन गर्न पाउँछौँ हामीले यो ठाउँमा। एक वर्ष पछाडि मात्रै यो दृश्यलाई हामीले निहाल्न पाइन्छ। हजुरहरूले अहिले हेरिहाल्नु होला। र रुखमा मात्रै नभएर भुइँमा पनि यस्तो दृश्यहरू छ। यस्तो खालको फुलहरू झरेको प्रशस्त मात्रामा देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो फुललाई, यस्तो सुन्दर छ। भुइँ पनि पुरै एकदम रमाइलो खालको सुन्दर हेर्न मनमोहक दृश्यहरू देख्न सकिन्छ। रुखमा मात्रै नभएर भुइँमा पनि एकदमै सुन्दरता प्रदान गरिराखेको छ। ल हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ। यो फुलको पात चाहिँ यस्तो प्रकारको हुन्छ, यस्तो राम्रो एकदम मसिनो खालको हुन्छ, सिरिसको जस्तो यसको पात चाहिँ। अहिले चाहिँ नजिकैबाट निहाल्नलाई योभन्दा नजिकैको यो फुलै छैन, धेरै माथि छ। मैले सबैभन्दा नजिकैको फुललाई चाहिँ मैले यहाँ कैद गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो सुन्दर फुल छ यो बैजनी कलरको। योभन्दा नजिक चाहिँ फुलै छैन, एकदम माथि माथि मात्र छ। यसलाई पनि मैले उफ्रिँदा पनि भेट्दिनँ, यसलाई कि भर्याङ नै लगाउनुपर्छ, यस्तो प्रकारको छ। ल हेर्नु, यति राम्रो फुल छ यो। ल हेर्नु, यत्रो भिड छ, यस्तो भिड छ कि यहाँ फोटो भिडियो खिच्नेको कति हो कति मान्छे। यो एङ्गलबाट चाहिँ टोटल्ली फुल देख्न सकिन्छ। यो चाहिँ को मान्छे फुल टिप्न गएको रहेछ माथि, अनि फुल टिप्न जाँदा प्लास्टिकलाई चाहिँ धागोले बाँधेको रहेछ, अनि त्यो धागो चाहिँ चुडिएर झरेछ। फुल पनि अलिकति भित्र छ, त्यसले फुल पनि लान पाएन। यो प्लास्टिकले बहुत हैरान खेपिरहेको थियो, रुखमा झुन्डिरहेको छ। ल हेर्नुहोस् कति राम्रो दृश्य, फुलसँगै प्लास्टिकको दृश्य पनि यति सुन्दर देखिएको छ। ल हेर्नुहोस् यो एङ्गलबाट। यो दृश्य ताचिकेलदेखि महालक्ष्मी स्थानको बिचमा फुलेको ज्याकारान्डा फुल भएको स्थान हो। यो चाहिँ ललितपुर जिल्लामा पर्दछ। अति नै सुन्दर मनमोहक दृश्यहरूले भरिभराउ भएको भिडियो। हजुरहरूले यति लामो भिडियोलाई हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गर्नुहोला, मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हजुरहरूलाई मिस्टर टिएमजे गन्तव्य युट्युब च्यानलमा धेरै धेरै धन्यवाद, नमस्कार। ल यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। पुनः पनि हजुरहरूलाई म नमस्कार गर्न चाहेँ। अत्याधिक मात्रामा फुल हावाले झारिरहेको देख्न सक्नुहुन्छ यहाँनिर। रोडैभरि फुलै फुल छ, हावाले फुल झारेको अति नै राम्रो दृश्य देखिएको छ। बाटोभरि, भुइँभरि, रोडभरि जताततै फुलै फुल छ। ल हेर्नुहोस्, जताततै छ है। ल हेर्नु कति राम्रो दृश्य छ, अति नै सुन्दर। यो ठाउँ त छोडेरै हिँड्न मन लागेको छैन, यति सुन्दर फुलले सजी सजाउ भएको हाम्रो नेपाल।
वाउ मेरो नेपाल। यो सातो बाटोको साइडमा चाहिँ अलिक सानो सानो बिरुवाहरूमा मात्रै छ। यहाँको नि दृश्य चाहिँ अति नै मनमोहक सुन्दर देखिएको छ। यो चाहिँ सातो बाटोको ओभरपास हो। टाढाबाट हेर्दाको दृश्य अझै मनै लोभ्याउने मनमोहक छ, अझ मनमोहक छ। यसलाई एकचोटि हेरौँ है त, टाढाबाट कस्तो देखिँदो रहेछ। ल हेर्नु, यस्तो राम्रो देखिएको छ टाढाबाट पनि। ल हेर्नु, अति सुन्दर छ, यस्तो राम्रो सुन्दर ठाउँ। यो सातो बाटोतर्फको रोड पनि र ठाउँ पनि हेर्दा त्यति नै सुन्दर, अझ फुलले अझै सुन्दरता थपेको छ। यो फुलको बिरुवामाथि सिमलीको लहरा लाग्दा अझै सुन्दर देखिएको छ। ल हेर्नुहोस् कति राम्रो सुहाइराखेको छ, ढकमक्क सिमलीको लहराले कस्तो राम्रो शोभायमान दिइराखेको छ। अझ यो बाटोको साइडमा फुलेको कमलको फुलले अझ शोभायमान अति नै बढाएको छ। ट्राफिक जाममा पर्यो सातो बाटोमा, यस्तो जाम हुन्छ। नाइट बसहरू छुट्ने बेला भएछ कलश। यो चाहिँ सातो बाटोको दृश्य हो, अति नै सुन्दर देखिन्छ यहाँ पनि। छारी मुनि पैदल यात्रामा छु म। यो चाहिँ सातो बाटोदेखि कोटेश्वर जानेतर्फको बाटो र अति सुन्दर देखिएको छ यहाँ पनि। यो ठाउँमा चाहिँ फुल फुलेको छैन, फुल फुलेर सकिसकेको अवस्था छ। सुन्दर विराटको गाडी पनि आउँदैछ र यहाँबाट दूर दराजमा देखिएको पहाडको श्रृङ्खलाको मुनि एयरपोर्ट छ। हजुरहरूले यहाँनिर देख्न पनि सक्नुहुन्छ। अति सुन्दर दृश्य अवलोकन गर्दै अगाडि बढ्दैछु म। यो चाहिँ सातो बाटो एन्फा अगाडि एउटा देखिएको एयरपोर्टको दृश्य हो, जहाँ हजुरहरूले प्लेनहरू पनि बसेको देख्न सक्नुहुन्छ। यो चाहिँ एयरपोर्ट हो। यो चाहिँ नन स्टप चक्रपथ परिक्रमा इलेक्ट्रिकवाला बस, सुविधा सम्पन्न। यो चाहिँ इन्द्र कमल फुल, सडकको पेटीमा दायाँ बायाँ जताततै देख्न पाइन्छ यो फुललाई, इन्द्र कमल भनिन्छ यसलाई। यो चाहिँ सातो बाटोतर्फको एरिया हो। चौडा बाटो, सफा मौसम, आनन्द अर्कै खालको छ। हेर्नलाई पनि आनन्द छ, हिँड्नलाई पनि आनन्द छ। चाहिँ एयरपोर्टतर्फको समय भन्ने नाइट बस चलिसक्यो। ल सुन्दर दृश्यहरू अवलोकन गराउँदै अगाडि बढ्दैछु म गन्तव्यमा।